ल हेर्नुहोस्, यो पनि पूजा गर्न लागेको ट्र्याक्टर हो है। यो सबै यो लाइनमा राखिराखेको छ सबै। यो चाहिँ भेहिकलहरूको लाइन, यतापट्टि एउटा लाइन, यता एउटा लाइन। यो पूजा गर्न लिएको मान्छेको लाइन चाहिँ पर मन्दिर अगाडितिर छ। साथीहरू नमस्कार, तपाईँलाई स्वागत छ नवीन किराँती एन्ड फ्यामिली युट्युब च्यानलमा। आज चाहिँ असोज महिनाको 1 गते र सेप्टेम्बर 17 तारिक विशेष आज चाहिँ बिश्वकर्मा पुजा पर्व परेको छ। म चाहिँ त्यही भएर चाहिँ हाम्रो धरानको पल्लो छेउ तल तिनकुनेदेखि तलतिर चाहिँ बिश्वकर्मा मन्दिर छ, त्यहाँ चाहिँ आज मेला लाग्छ। विशेष गरेर ठुलो मेला लाग्छ, बिश्वकर्मा मेला लाग्छ। हरेक वर्षको असोज 1 गते लाग्ने गर्छ। त्यही भएर म चाहिँ त्यहाँ जाँदैछु। ठुलै मेला लाग्छ, पूर्वाञ्चलभरिकै मानिसहरू चाहिँ आउँछ त्यहाँ। नयाँ गाडीहरू, मोटर बाइकहरू, बसहरू, कारहरू के के छ सबै कुराहरूको पूजा गर्न त्यहाँ ल्याउँछ मानिसहरूले चाहिँ। विशेष गरेर ठुलो मेला लाग्ने गर्छ। हिजो बेलुकादेखि नै सुरु हुँदैन आज भरे बेलुकासम्म चाहिँ लाग्छ। ठुलो भिडभाड हुन्छ। तपाईँहरूलाई म चाहिँ त्यो मेलातिर लाँदैछु। म चाहिँ ठ्याक्क अहिले घरदेखि हिँडेर ओल्लो छेउ आइपुगिसकेको छु। यता तलतिर चारकोसे झाडी छ भने यता नजिक यता क्याम्प छ। म चाहिँ अब यता हिँड्दै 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 जान्छु। अब यहाँदेखि चाहिँ ठ्याक्क म घरदेखि हिँडेको चाहिँ ठ्याक्कै 1 घन्टा 15 मिनट जति यहाँ मात्रै पुगिन्छ त्यो बिश्वकर्मा मन्दिरमा चाहिँ। नभए हिँड्न सकिँदैन, 1 घन्टाभन्दा अगाडि हिँड्न सकिँदै सकिँदैन। जोड जोडले हिँड्दा पनि 1 घन्टा लाग्छ, तेर्सै तेर्सै हो। अनि म चाहिँ बिहानै अहिले चाहिँ 6:15 जति भइसक्यो। तपाईँहरूलाई म त्यहाँको बिश्वकर्मा बाबामा भएको गतिविधि, पूजाआजा भएको सबै कुराहरू देखाउँछु। यो भिडियो चाहिँ तपाईँहरूले स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला, लाइक गरिदिनु होला, साथीभाइहरूसँग सेयर पनि गरिदिनु होला। नयाँले हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। म चाहिँ कहिलेकाहीँ कहिलेकाहीँ यसरी मन्दिरहरूतिर पनि, मन्दिरतिर लागेको मेलाहरूतिर पनि घुमेर यसरी भिडियोहरू बनाउने गर्छु। त्यसै भएर म आज पनि बिहानै उठेर चाहिँ आज बिश्वकर्मा मन्दिरतिर जाँदैछु। अब उतैतिर लागौँ है त साथीहरू। यो बाटोको छेउछाउतिर हेर्नु त है, असोज महिना छ, हरियाली छ, यता पनि हरियाली उता पनि हरियाली, अनि किरा फटेङ्ग्राहरूको आवाज पनि आइरहेको छ। घाम चाहिँ झुल्केको छैन, आकाशमा अलिअलि कुहिरो लागेको छ, त्यही भएर चाहिँ घाम नझुल्केको होला। अलिक बिहानै पनि छ, त्यही भएर चाहिँ घाम नझुल्केको होला है। बिहानै भएको होला नि किरा फटेङ्ग्राको आवाज एकदम आइरहेको छ। म चाहिँ अघिको ठाउँभन्दा निकै वर नै आइपुगिसकेँ। ओल्लै छेउमा किरा फटेङ्ग्राको आवाजहरू चाहिँ आएको आएकै छ। आनन्द मेडिटेसनै गराउँछ यो किरा फटेङ्ग्राको आवाजले पनि। अघिभन्दा अहिले चाहिँ म धेरै वर आइसकेँ, जङ्गल पार गर्न गर्न लागिसकेँ। अब घनघोरै जङ्गलै छ यहाँ, चराहरू कराउँदैछ। यहाँ चाहिँ अब यो बर्खाको पानीले बाटो बिगारेर सबै बालुवा बालुवा गिटी बनाइदिएको छ। यहाँ पहिले राम्रो बाटो थियो, अहिले त्यस्तो बाटो भइरहेको छ सबै। यो चाहिँ धरानको तिनकुनेतिर पुग्ने धरानको तल्लो भेगबाट चाहिँ सर्टकट बाटो हो यो। अब मोटर बाइकमा हिँडेर गयो भने त 10 मिनटमै पुगिन्छ तिनकुने। अब हिँडेर जाँदा चाहिँ 1 घन्टा लाग्छ, 1 घन्टा तल मन्दिर पुग्न त 1 घन्टा 15 मिनटै लाग्छ। ल हेर्नुहोस्, यसपालिको पानीले हेर्नु त पुरा भत्काइदिएको छ पुरै। मोटर बाइकहरू मजाले हिँड्थ्यो पहिले, अब हिँड्नै नसक्ने भएको छ। अब चाहिँ म ठ्याक्कै क्याम्पको दक्षिण गेट आइपुगिसकेँ। दक्षिण गेट यहाँनिर चाहिँ गेट छ।
गेट अहिले तयार गरेछ, भत्किएको थियो यो गेट, तयार गरिसकेको रहेछ अहिले। अहिले चाहिँ म यो हरियाली पार्कनिर आइपुगिसकेँ। अहिले चाहिँ घाम झुल्किसक्यो, घाम झुल्केर माथि आइपुगिसक्यो र मधुरो छ, किनभने आकाशमा मधुरो कुहिरो लागिरहेछ। असोज महिनामा त्यस्तै हुन्छ, धुमिरहेको छ, सिमसिम पानी आउँछ, त्यस्तै भइरहेको छ। हिजो पनि पानी आयो अलिअलि, आज चाहिँ आएको छैन, अब भरे भरेतिर आउन सक्छ। ठ्याक्कमा चाहिँ यो धरान 19 को हरियाली लिएर आइपुग्छ। अब यहाँदेखि चाहिँ यो चाहिँ मधेसतिर जाने बाटो हो, यो उता तल्लो भेगतिर जान्छ, यो मधेसतिर जान्छ त्यो बाटो। अनि यता चाहिँ उता रेलवे चोकबाट आउने हो भने यता मास्तिरबाट आउने हो बाटोहरू हो। यो चाहिँ अब भर्खर भर्खर बनिसकेको मदन भण्डारी राजमार्ग हो। यही राजमार्ग भएर चाहिँ पुरा विश्वकर्मा मन्दिर चाहिँ पुग्न सकिन्छ। अब चाहिँ आधी पनि भएको छैन विश्वकर्मा मन्दिर पुग्न, पल्लो छेउ एलम्बरतिर पुगेपछि चाहिँ आधी हुन्छ होला जस्तो लाग्दैछ मलाई, नभए चाहिँ आधी भएको छैन। आज चाहिँ यो विश्वकर्माको चाहिँ पूजा गर्छ, कल कारखाना हात हतियार चाहिँ सबैको पूजा गर्छ आज। ठुल्ठुलो कल कारखानाहरूमा, सानो कल कारखानाहरूमा, अनि ठुल्ठुलो कल कारखानाको चाहिँ अब गाडीहरू पनि चलाउँदैन। कल कारखानाको गाडीहरू चाहिँ मजाले पूजाआजा गरेर आज चाहिँ आराम गर्छ। सबै हात हतियारहरू मेसिनहरूलाई चाहिँ आराम गराउँछ आज विश्वकर्माको दिन चाहिँ विशेष गरेर। हो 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 चक्करै चलो चक्करै चलो, यस्तोमा हिँड्दा त मलाई चक्करै चल्छ बाफ्रे हो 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 हो। ए तिन ढुङ्गेबाट चाहिँ म पार गरेर अब अगाडि बढिसकेँ। अब चाहिँ म नजिक नजिक आइपुगिसकेँ। अब म चाहिँ अब धेरै नजिक आइपुगिसकेँ, श्रीजङ्गा चोक हेर नै आइपुगिसकेँ। अब चाहिँ अब यहाँदेखि चाहिँ अब 15 मिनट जति लाग्छ होला मलाई मन्दिरमा पुग्नको लागि चाहिँ। म चाहिँ धरान 17 19 अहिले 8मा आइपुगिसकेँ। अहिले चाहिँ 7 बजिसक्यो। 7:15-20मा चाहिँ म मन्दिर ठ्याक्कै पुग्छु होला जस्तो लाग्दैछ मलाई। ठ्याक्क त्यतिर चाहिँ पुग्छु नि होला। अब यतातिर चाहिँ यता काँसहरू फुलेर यतै यो भदौ असोजतिर चाहिँ काँसहरू फुल्छ, एक दुईवटा एक दुईवटा काँसहरूको बिरुवा रहेछ। यतै खोलाको किनारातिर गयो भने चाहिँ यस्तो काँसहरू धेरै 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 तल मधेसमा भएको उखुबारी जस्तै टन्न धेरै हुन्छ। त्यो काँसघारीको काँसको फुल फुल्दा पनि एक प्रकारको रमाइलो देखिन्छ। चराहरू कराउँदैछ, किराहरू। म चाहिँ अब मन्दिरको नजिक नजिक आइपुगिसकेँ। अब म चाहिँ कोशी राजमार्ग आइपुगिसकेँ। तल मैले मन्दिर देख्दैछु, भिडभाड भिडभाडै भिडभाड भिडभाड छ। अब चाहिँ म 5-10 मिनटमै मन्दिर पुग्छु होला। म चाहिँ सडकको किनार किनार किनारमाथि तिनकुने श्रीजङ्गा चोकभन्दा नि केही तल आइपुगिसकेँ। मन्दिरमा भक्तजनहरूको धेरै घुइँचो लागेको मैले तल देख्दैछु। अब म केही बेरमा चाहिँ त्यहाँ पुगिहाल्छु मन्दिरमा। म चाहिँ अहिले चाहिँ चारकोसे जङ्गलभित्रतिर छिर्दैछ। यो चाहिँ चारकोसे जङ्गलभित्रको यो ठुलो एरिया हो, ठुलो यो हाइवे हो। यता चाहिँ पुरै चारकोसे झाडी हो। मेरो दाहिने बायाँ चाहिँ सबै ठुलो चारकोसे झाडी जङ्गलहरू हुन्। सडक किनारामा त्यत्तिकै भेकलहरू गाडीहरू चाहिँ राखिरहेको छ। यो सबै बिश्वकर्मा पुजा गर्न आउनुहुने भक्तजनहरूको गाडीहरू हो। सबै यतातिर देख्दै हुन्छ है, सबै चाहिँ यतापट्टि पनि छ, यतापट्टि पनि छ, धेरै गाडीहरू चाहिँ लाइन लागिरहेको छ। अब विश्वकर्मा मन्दिर चाहिँ आउन लागिसक्यो, पर छ, नजिक नजिक आइपुग्न लागिसक्यो। अब यो चाहिँ ठुलो कोशी राजमार्ग भएको हुनाले चाहिँ यो भेकल चाहिँ यत्तिकै हुन्छ, जहिले तहिले यत्तिकै भिडभाडै हुन्छ हिँड्ने चाहिँ। सडक किनारामा चाहिँ थुप्रो ठाउँमा चाहिँ गाडीहरू राखिराख्नु भएको छ, तर यहाँ चाहिँ पूजाआजा गराउने कामहरू पनि भइरहेको छ। ए यतातिर पनि भइरहेको छ, यता अलि ट्र्याक्टरहरू लिएर राखिरहेको छ है मजाले। ल हेर्नुहोस्, यो पनि पूजा गर्न लागेको ट्र्याक्टर हो है। यो सबै यो लाइनमा राखिराखेको छ, सबै पूजा गरेर लिएको बिहानदेखि लिएर चाहिँ अब कति बजीसम्म चाहिँ सकिन्छ त्यति धेरै छ है। पूजा गर्ने मानिसहरू चाहिँ अब सबै यो नयाँ भेकलहरू पुरानो भेकलहरू चाहिँ धेरै नै चाहिँ यसरी पूजा गर्ने ल्याउने गरेको हुन्छ सबै। यहाँ पनि एउटा नयाँ रहेछ, ल हेर्नुहोस्, पूजा गरेको हुन्छ ल हेर्नु, सब पूजा गर्दैछ। सबै यो राखेको जति सबै पूजा गर्ने। मेरो नवीन किराँत एन्ड फ्यामिली। हजुर ल हेर्नु, सबै चाहिँ यो पूजा गर्ने यो लाइन चाहिँ कहाँ तल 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 तलदेखि नै छ होला मेरो विचारमा चाहिँ। यो चाहिँ भेकलहरूको लाइन, यतापट्टि एउटा लाइन, यता एउटा लाइन, यो पूजा गर्न लिएको। मान्छेको लाइन चाहिँ पर मन्दिर अगाडितिर छ। यो छेउतिर चाहिँ सबै भेकलको चाहिँ पूजा गर्न लागेको लाइन हो। ल हेर्नुहोस्, यहाँ पनि पूजा गरिँदैछ है। ल हेर्नुहोस् है, यसरी पूजा गरिन्छ है भेकलहरूको। यहाँ चाहिँ ठुलै मेला राख्ने गर्छ हरेक वर्षमा असोजको 1 गते चाहिँ ठुलो मेला लाग्ने गर्छ। यहाँ पण्डित बाजेले यहाँ पूजा गर्दै हुनुहुन्छ है यहीँनिर है। ल हेर्नुहोस्, म चाहिँ अब मन्दिर परिसर सेरामा आइसकेँ। यो चाहिँ गाडीहरूको लाइन हो पूजा गर्नेको लागि भने, अब यता चाहिँ मानिसहरूको लाइन छ। ल हेर्नु, सबै आज विश्वकर्मा भएको हुनाले भेकलको चाहिँ कत्रो ठुलो प्रदर्शनी जस्तै छ, प्रदर्शनी मेला जस्तै चाहिँ देखिँदैछ। किनभने यो भेकलहरूको सबैको पूजा गर्ने हुनाले चाहिँ त्यस्तो देखिएको हो। ल हेर्नुहोस्, ल हेर्नुहोस् कत्रो लागेको छ। ल हेर्नुहोस् है, अब चाहिँ म मन्दिरको ठ्याक्कै छेउछाउ आइपुगिसकेँ। ल बाफरे बाफ, अहिले चाहिँ 7:15 20 मिनट भयो, 7 बजेर 20 मिनट जति गइसक्यो। बिहानै आउने मान्छेहरू चाहिँ पूजा गरेर हिँडिसक्यो भने कोही भर्खर आउने क्रम छ, पूजा गर्ने क्रम जारी छ। ल हेर्नुहोस्, यसरी चाहिँ छ। ल यता माथिल्लो छेउदेखिको भेकलहरू चाहिँ यहाँसम्म अब तलैसम्म छ होला। अब यहाँ आँखाले देखिनेसम्म तल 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 तलमैसम्म देखिँदैछ, कहाँसम्म देखिन्छ। अब हेर्नु त, यताको राजमार्ग त पुरै ब्लकै भइसकेको छ। यता पल्लोपट्टिबाट गाडी हिँड्ने ठाउँ त झन्डै ब्लकै भइसकेको रहेछ। ल हेर्नु है, बिहानै 3-4 बजीदेखिको लाइन होला, यस्तो छ है। ल हेर्नुहोस्, पुरा ध्वजा पतङ्गा राखेर चाहिँ विश्वकर्मा मन्दिरलाई चाहिँ टच्च सिँगारेर राखेको रहेछ। पुरा मजाले ल पूजा गर्दै हुन्छ भाइ बहिनीहरूले। स्कुटी यता पूजा गरिसकेर भेकल लगाइसकेको रहेछ है। बिहानै आएर पनि सब पूजा गरिसकेको रहेछ। म चाहिँ तलबाट हो, जेब्रा क्रसबाट चाहिँ सक्क यता मन्दिर भोकपट्टि जान्छु। ल हेर्नुहोस् त, कत्रो मेला लाग्दो रहेछ धरानमा। हेर्नुहोस् त, विश्वकर्मा पुजाको दिन धरानदेखि भित्रका बाहिरका विभिन्न ठाउँका मानिसहरू चाहिँ आउने गर्छन्। अब यता त गाडीहरू छैन, अब चाहिँ म यता पारी तरे तल कहाँ हो कहाँसम्म गाडीहरू राखेको रहेछ पूजा गर्नको लागि। भिडभाड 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 पुरै। ल हेर्नुहोस्, पुरै भिडभाड रहेछ। ल हेर्नु त, ऊ तलपट्टि पुरा। अब यता चाहिँ मन्दिर छ।
उहाँले गुप्त दान भन्छ, जसलाई गोप्य दान पनि भनिन्छ। उहाँले नाम नभनिदिनु है भनेर गुप्त दान, गोप्य दान गर्नुभएको छ र उहाँमा पनि बाबा विश्वकर्माले रक्षा गरून् भन्ने हामी कामना गर्न चाहन्छौँ। सदैव सहयोग गर्ने यी हातहरू अगाडि रहन् भन्ने हामी कामना गर्न चाहन्छौँ। आदरणीय श्रद्धालुज्यूहरू, मन्दिरभित्र श्रद्धालुज्यूहरूले यहाँले पूजा आरती सकिसक्नु भएको छ भने आदरणीय श्रद्धालुज्यूहरू, यस मन्दिरको तलपट्टि गेट रहेको छ, सोही गेटबाट यहाँ यस उतापट्टि रहेको माता दुर्गादेवीको पूजा गर्न सक्नुहुन्छ। त्यसै गरी तल माताको पनि यहाँ मूर्ति रहेको छ, मन्दिर रहेको छ, त्यहाँ पनि आएर यहाँले
बडो भिडभाड छ। ल विभिन्न सङ्घ संस्थाहरूले चाहिँ पिउने पानीको व्यवस्था गरेको हुन्छ। यहाँ हेर्नुहोस् है, पिउनेको पानी सबै भक्तजनहरूको लागि चाहिँ यो पिउने पानी चाहिँ अब लायन्स क्लबले रहेछ चाहिँ यो चाहिँ पिउने पानीको व्यवस्था गरेको रहेछ लायन्स क्लबले।
हाम्रा श्रद्धालुज्यूहरूले आउनु भएको मन्दिरभित्र पाइसक्नु भएको छ भने कृपया मलाई सुनिरहनु भएको छ भने यहाँले पाल्नु भएको ठुलो यसपालि बाहिरपट्टि रहेर यहाँहरू समक्ष सहयोगको अपेक्षा लिएका छौँ र यहाँले गर्नुभएको सहयोगले हामीले यस मन्दिरको व्यवस्थापनमा हामीले पुरा गरिरहेका छौँ, हामीले काम कर्तव्यहरू गरिरहेका छौँ। यहाँले देखिरहनु भएको छ, आज श्री श्री 108 बाबा विश्वकर्मा मन्दिर व्यवस्थापन समितिको तर्फबाट गेट कम्पाउन्ड हिटी धारा उद्घाटन कार्यक्रम रहेको छ र यो त्यसै भइरहेको छैन। यो सानो सानो सहयोगले आज हामी यहाँसम्म आउन सफल भएका छौँ आदरणीय श्रद्धालुज्यूहरू। र फेरि पनि म यहाँलाई हाम्रो मन्दिरको विकासको निमित्त सहयोग गर्नुहुने सहयोगी दाता समक्ष म यहाँलाई जोड्न गइरहेको छु र उहाँ हुनुहुन्छ रेवत कुमार बस्नेत हुनुहुन्छ धरान 18बाट र उहाँले रु 105 रुपियाँ मन्दिर विकासको निमित्त सहयोग गर्नुभएकोमा रेवत कुमार बस्नेत परिवारमा बाबा विश्वकर्माले रक्षा गरून्, कल्याण गरून् भन्ने हामी कामना गर्न चाहन्छौँ।
नमस्कार भाइ। जय हनुमान, जय हनुमान, जय हनुमान, जय हनुमान, हमको बचा।
म चाहिँ मन्दिर परिसरभन्दा धेरै तल आइसकेँ। अब यो धेरै तल पनि अब गाडीहरू, ट्रकहरू अनि यो ट्र्याक्टरहरू धेरै राखेर पूजा गर्न लागिरहेको छ, पूजा गरिराखिसकेको छ, पुरा गरिराखेको छ। म चाहिँ यहाँ आइपुगिसकेँ। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ एक लाइक गरिदिनु होला भन्न चाहन्छु। के छ भाइ, आज कता छ? भइरहेको छ? ल ल ल ल, आजको यो बिश्वकर्मा पुजाको भिडियो चाहिँ यति नै। अर्को भिडियोमा फेरि भेटौँला भन्दै आजलाई चाहिँ बाबा।